बिरयानी
प्रेम प्रस्ताव आयो कि साथीहरू, प्रेम प्रस्ताव हाम्रो गणेश सरलाई।
गिटार पनि बजाएर अलि माथि भन्न पाकेको छैन।
मलाई नेपाली होइन भन्न।
आजको यो मुकब्याङमा चाहिँ हल्का ट्विस्ट पनि रहेको छ। गाह्रो भो गाह्रो भो साह्रो भो साह्रो भो।
तिम्रो आँखैले गर्दा हेर नफसो भने नि फसे म।
Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। आजको भिडियो त तपाईँहरूले हाइलाइट्स, थम्बनेल, टाइटल हेरेर त बुझिसक्नु भएको छ होला। आज चाहिँ हामीहरूले के गर्दैछौँ त गणेश सर?
आज च्यालेन्ज हुँदैछ मुकबाङ,
मुकबाङ हुँदैछ, त्यो पनि के?
त्यो पनि बब मासु र अनि अर्को के हो भात।
गणेश सरले रेसिपी हेर्नु नै भएको रहेनछ साथीहरू। आज चाहिँ हामीहरूसँग हुँदैछ वान्स अगेन बिरयानी मुकबाङ। अनि गणेश सर के भन्नु छ त हजुरलाई?
नै के भन्ने हो, नै के भन्ने हो,
लाइभमा त खतरा बोल्नुहुन्छ अरे त।
धेरै दिनपछि क्यामेरा म टाइम टाइममा बोलिरहन्छ। अब लाइभ बस्नु पनि गाह्रो छ साथीहरू, त्यही पनि अब बस्नुपर्छ, रमाइलो पनि लाग्छ।
आइदिनु होला, गफसप गर्नु होला।
आइदिनु होला, त्यही त नै आइदिनु होला।
बहुत खतरा बस्नुहुन्छ नि साथीहरू, राति राति नबस्नु होला भनेर चाहिँ हामीले यसो लाएर सजेसन दिइरहेको थियौँ, तर राति राति बसिदिनुहुन्छ।
अनि
अनि दिउँसो बस्नुहोस्, बरु दिउँसो पनि आउनुहुन्छ तपाईँलाई माया गर्ने मान्छेहरू भनेर भन्छौँ। के लाग्छ हजुरहरूको सजेसन चाहिँ के दिँदा ठिक हुन्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि हजुरलाई चाहिँ कस्तो लाग्छ, राति बस्दा ठिक होला कि दिउँसो?
दिउँसो पनि ठिकै हुन्छ, अब राति पनि ठिकै हुन्छ। अब दिउँसो बस्न लाग्छु, दिउँसो बस्न लाग्छु के अरे अब 2 दिन जति भयो।
राति अलिक शीतल हुन्छ होइन? हो। हजुरको के छ अरे एकाउन्ट नेम?
मेरो अकाउन्ट नेम चाहिँ गणेश अधिकारी छ, अनि 7000 छ फलोवर्स।
फलो ब्याक पनि दिन्छु म।
फलो ब्याक पनि दिन्छु फलो गरेपछि।
ल त साथीहरू, हाम्रो गणेश सरको पनि लाइभमा यसो आउनु होला बेला बेलामा गफसप हान्नको लागि होइन। सो अब चाहिँ हामीहरूले टक्क लाएर च्यालेन्ज गर्नुभन्दा पहिला चाहिँ यसो लाएर हाम्रो मुकब्याङमा आज चाहिँ के के छ त खानाको प्रकारहरू, त्यो सबै कुराहरू देखाउनेछौँ। अनि आज त इन्ट्रोमा त मेरो बुढी नै आएन त यार। बेबी छिटो आउनु पऱ्यो नि यहाँ, यसो लाएर हेलो एभ्रीवान भन्नु परेन एक दुई शब्द।
हेलो एभ्रीवान,
अलिकति यहाँनिर आएर अलिक तल झुकेर
झुक्नु पर्दैन हो।
ल
Hello everyone, welcome back to our YouTube channel. साथीहरू स्वागत छ हजुरहरू सबैजनालाई मेरो तर्फबाट नयाँ दिन नयाँ भिडियोमा।
बस। दुई दुईवटा इन्ट्रो चाहिएको छैन कि एउटा भिडियोमा? दुई दुईवटा इन्ट्रो चाहिएको छैन कि एउटा भिडियोमा?
नै मेरो तर्फबाट पनि स्वागत गर्नु पर्यो नि त, तपाईँहरूले पो गर्नु हुँदैन, मेरो तर्फबाट स्वागत गर्नु पर्न।
ओ
अब यो कुराकानी धेरै नगरौँ साथीहरू। अब त्यहाँबाट चाहिँ बिरयानीले कति बेला चाहिँ यिनीहरू खाना आउँछन् भनेर हेरिरहेको छ। आज पनि खै अब मैले त त्यो बिरयानी मसला हाल्न नि बिर्सिएछु। मासुमा चाहिँ हाले, मासुमा हाले होइन, मासुमा हाले। अब फेरि त्यसपछि फ्राई गरेर अलिक चाखेर नुन सुन चाखेर गर्नुपर्छ नि त। नुन पनि चाखेन साथीहरू, कस्तो भयो के भयो केही पनि थाहा छैन। अब त्यही हेरेर खाएपछि थाहा हुन्छ। अब त्यही हेरेर खाएपछि थाहा हुन्छ।
खै त बेबी सेतै छ त।
ल सेतै माथिबाट भात मात्रै हालेको कि मैले त्यस्तो नगराएको के।
ओ ल ल ल ल, ए वो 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 वो
ल मासु पो पाकेको पाकेन, राँगाको मासु हो
किन नपाक्ने हो र? पाडाको भन, राँगा त ठुलो हो बेबी।
पाडा।
यस
ल हेर्नु साथीहरू पाकेछ, किनकि यसलाई मैले कराईमा फ्राई गरेर अनि यसमा हालेको के, राइस कुकरमा पकाएको, पाक्न त पाकेछ साथीहरू मजाले।
पाकेछ पाकेछ। ओके, ओ my God साथीहरू, वान्स अगेन बिरयानी च्यालेन्ज।
आज फेरि वान्स अगेन बिरयानी खाँदै साथीहरू। आज त के को के पाडो गरे, आज त साथीहरू पाडाको बिरयानी खाँदै है, पाडाको।
पाडा
ल हेर्नु
पाडा बिरयानी
यिनीहरूले चाहिँ बिरयानी कति खान्छन् भन्नुहुन्छ होला साथीहरू। अब मिठो लाग्छ।
मिठो लाग्छ।
अब यो यति थोरै बनाउनु त सजिलो पनि हुन्छ, मासु भात एकै ठाउँ बनाइदियो आनन्दै सक्यो साथीहरू, त्यो छुट्टा छुट्टै बनाउनु भन्दा। त्यो भएर चाहिँ हो। अब यो चाहिँ पाक्यो कि पाकेन भन्ने कुरा हो। अलिकति चाहिँ के गर्नु, यो गर्नु त आउनु त बेबी,
कस्तो टेस्ट
खानु न चम्मै। पाकेको छैन, नुन लाग्यो कि नै? पिरो तातो
पाको
पिरो पनि छ होला।
मासु पाकेछ, नुन हल्का कम भएछ।
नुनको सट्टामा फेरि यो छ नि त, अचार पनि बनाएको छु नि त साथीहरू।
ओके, आज चुकाउनी नबनाएको,
चुकाउने बनाएन, आज अचार बनाएको।
दामी भएको छ साथीहरू, दामी।
सो गाइस हामी चाहिँ आइसकेको छौँ ह्याम बिरयानी ल्याएर। ल सबैजनाले आफ्नो देखाउँ त प्लेट।
परम्परा।
वाउ साथीहरू, ल हेर्नुहोस् यहाँ बिरयानी।
वाउ,
आमामा, आज त म पनि यत्रो दबाई दिन लाग्छु साथीहरू, के हुन्न।
के हो डाइटिङ भन्ने अनि त्यसपछि फाइटिङ गरिदिने खानासित? के हो डाइटिङ भन्ने अनि त्यसपछि फाइटिङ गरिदिने खानासित?
मैले अस्ति सुरु सुरुको जस्तो डाइटिङ गरेको थिएँ, मैले 7-8 किलो घटाउँथेँ साथीहरू। अचेल मैले खाइदिन्छु नि त, त्यो भएर चाहिँ अब अलिअलि भए पनि घटे, केही छैन। अब चाहिँ मस्त पाराले खानुपर्ने हुन्छ यहाँ। ल अब हाल्छौँ हामीले अचार।
ओके,
अचारमा चाहिँ डल्ले खुर्सानी छ है, डल्ले खुर्सानी।
थोरै हालौँ है गाइस, धेरै त पिरो होला, धेरै त पिरो होला।
बस हवा निकल गई।
अलि म यो खाना देखेर पनि डराइरहेको छु।
यो भाले हेर न,
ए भाले, तँलाई पनि हालेर खाइदिउँ, तँलाई पनि हालेर खाइदिउँ।
आज मैं मर गया भैया। क्यों मर गया? कोई को मत बोलाना। यो एउटा भाले छ साथीहरू हाम्रो घरमा है, त्यसको म तपाईँहरूलाई कहानी भन्छु है साथीहरू।
चल
अब
अब भन।
कस्तो गर्छ त्यसले साथीहरू भनेपछि, खाना बनाउन लाग्यो भने पनि भान्सामै हेर्छ,
खाना खान लाग्यो भने मुख मुखमा हेर्छ,
खाना खान लाग्यो भने मुख मुखमा हेर्छ,
केही पनि नगरेछ भने कतातिर छन् भने कोठा कोठामा खोज्छ।
कोठा कोठामा। अब त्यो कोठामा हामी भुइँमा सुत्छौँ नि त, भुइँमा आएर ठुङ्छ साथीहरू। भित्र कोठामा गएर ढोकाबाट हेरेको हेऱ्यो, अनि हामी कोही पनि छैनौँ भनेपछि कालीसँग बस्छ। यो हेर्नु, अहिले पनि यहीँ घुमिरहेको थियो। अर्को पोथी कता छ थाहा छैन, त्यसको मतलब छैन। यो के भएको पनि यस्तै छ।
यसलाई भूत लागेको जस्तो छ।
यो किन हाँस सबै
प्यारी समझ गई।
ल त साथीहरू, आजको यो मुकब्याङमा चाहिँ हल्का ट्विस्ट पनि रहेको छ साथीहरू होइन। अब के ट्विस्ट रहेको छ त्यो त तपाईँहरूले सरल आएर अब बुझ्नुहुन्छ है त। हामीले चाहिँ खाने मात्रै नभएर चाहिँ साथीहरू, खाने बेलामा चाहिँ जसको टर्नमा चाहिँ गाना गाउने पालो आयो त्यसले चाहिँ गाना गाउनु पर्ने छ।
अभी मजा आएगा ना भिड़ो।
यानि कि हामीले अन्ताक्षरी खेल्दै खानेछौँ। बुझ्यो गाइज?
बुझे।
बुझ्नुभयो गणेश सर? ल अब सुरु गरौँ त।
सुरु। अन्ताक्षरी सुरु हुँदैछ।
हुँदैछ। ल अब गणेश सर 6बाट गाउनु, हामी खाँदै गर्छौँ।
Really, nigga?
तपाईँले खान पाउनुहुन्न है अहिले, गाना भ्याइसकेपछि मात्रै हो।
क्या इतना बुरा हूँ मैं।
ल छिटो 6बाट गाना गाइहाल्नु न।
छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया पिरती बिसाइदेऊ।
ओहो, आज चाहिँ हामीहरूसँग नृत्य कला पनि छ है। ऊबाट फेरि मेरो पालो आयो। अब खानु अब
खा खा छिटो खाइहाल, अलि फेरि पालो आइहाल्छ।
ऊबाट। उडायो मेरो मखमली पछ्यौरी, वारी पुग्यो पछ्यौरी त पारी पुग्यो मन, कसो गरी सम्हालु है तिम्रो यो जोबन, ए मेरो यो जोबन, तिम्रो यो जोबन, ए मेरो यो जोबन।
कौन है ये लोग? कहां से आते हैं ये?
नबाट नबाट यस्तै यस्तै छ, तर गाना चाहिँ मैले गाएँ है।
यस्तो छ र यो नबाट नमुना बनाइदियो।
अलि लामो है, अरे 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 अरे
रोहन नाइ माइक गराएको, रोहन नाइ माइक गराएको।
ए
पागलु प्रेमीले जुन बाटोमा माया लायो त्यही बाटोमै भुलिदियो।
अलि लामो गाउने। अरे अरे अरे
उबाट गीत गा।
फेरि ऊबाट आयो गणेश सरलाई।
फेरि उडायो मेरो मखमली पछ्यौरी।
अरे दुईचोटि गाउनुभयो गणेश सर,
लौ
कहाँ दुई हो र?
अघि पनि गाएको, अब मैले गाएको होइन र?
तपाईँले भन्नुभयो हो र?
अँ 6बाट तपाईँलाई आयो, ऊबाट मलाई आएको थियो साँच्चै। अहिले ऊबाट तपाईँलाई आयो।
उसको रूपको करौतीले उसको माया नहुने जस्तो, उसको माया नहुने जस्तो, चिरा
अँ अँ
ए
पर्यो कमालको चिरा पर्यो
हड्डी त यहाँ पो आयो त साथीहरू।
उसको रूपको करौतीले।
लेबाट आयो। ले काली हो चयाको ढोको, सानो माया हो लगाउने धोको, नपुग्दै मर्छु कि क्या हे भन सोल्टी, बरोबर नढाँटी। टबाट अब पाइएन हौ, अब पाइएन, पालो आइसकेपछि पाइएन। बरु मुखमा हालेको त यस हुन्छ।
टबाट पनि गीत हुन्छ र? टपरी ट
भएन,
टबाट पनि गीत हुन्छ साथीहरू यार।
हाँ बिल्कुल, हाँ बिल्कुल।
पास देऊ न गणेश सरलाई, नम्बर आउँछ गणेश सरको। कसले कति पोइन्ट लिएर आउँछ त्यो पनि भन्नु है गणेश सर साथीहरू।
टप्पटिपी शिरमा ल ल पास।
गणेश टबाट
टबाट धेरै गाह्रो भयो।
पास दिनु, म गाउँछु।
टबाट सोध्नु मिल्दैन कि?
मेरो एक पोइन्ट आउँछ, तिमीहरूको 0-0। सोच्न पाइयो तर खान पाइएन। जति बेला खानु सोच्दा नि हुन्छ, हामी खाइ भ्याउँछौँ फेरि।
टबाट
टबाट गाह्रो छ कि?
हामीलाई दिनु नि त, मलाई दिनु। पास हो। ल एक पोइन्ट मेरो है त। मेरै बुढीको नामबाट छ। टिकुली हाई मेरो टल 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 कनलाई, जो बना हाई मेरो ढल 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 कनलाई, कसले दियो यो बना के समथिङ।
ल
ला इबाट ल।
यीबाट इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
ओहो, अरू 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 त्यसैले नै बोलाउन मन लाग्यो, माया भए बोलाउन के।
हुन मन लाग्यो डराउन के खाँचो।
गाना पनि पूर्व पश्चिम पुग्छ यार।
अनि कता हो त? त्यही हो।
ल खाँचो चबाट
चबाट पुरै आउँछ नि, च चाचु हुन्छ नि, त्यही त नि, त्यही भएर नबिर्सेको अब। चबाट भयो के हो?
बर्बाद पऱ्यो गणेश सरलाई। गणेश सर त्यता पानी छ, छिटो गणेश सर।
चौबन्दीमा पटुकी छैन भन्दैमा
ओ मैले पनि थाहा थिएन यार चबाट त। धन्य मलाई पास आइदिएको त नबुझ्यो।
मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ,
गिटार पनि बजाएर अलि माथि भन्न कहाँ पाइन्छ म त
छ र नेपाल
म त नेपाललाई माया गर्ने छोरो,
गर्ने
छोरो
मलाई नेपालकै माया चाहिन्छ।
उये छ आयो, चाहिन्छ आउँछ र चाहिन्छ आउन।
चाहिन्छ
चाहिन्छ।
गणेश सरले फेरि च दिने क्या लास्टमा फेरि। गाइदिउँ ल।
छबाट नि
छबाट आयो। ए मैले त खाँदा खाँदा खाएन नि। छबाट छम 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 तिमीले पाउजू बजाउँदा गाजोलु आँखाले झनै मस्केर हेर्दा भुतुकै भए, गाह्रो भो गाह्रो भो साह्रो भो साह्रो भो तिम्रो त्यो हेराइले।
यस्तो पनि भन्छ र
अँ त साह्रो भो साह्रो भो गाह्रो भो गाह्रो भो तिम्रो त्यो नजरैले। लबाटै आउँछ लास्टमा। ल नाइ होइन बेबी यार, गाना त छ यार।
तपाईँले मिलाएर भने जस्तो माने मैले।
छम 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 तिमीले पाउजू बजाउँदा।
ल लबाट गाउ त बेबी, खानै पाइएन यार, लामो पो आयो त। गर्नु त अहिले बाटो गइसक्नु भएछ।
लबाट
ल मलाई आयो एउटा।
लाली गुराँस सजाम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरहु लाग्छ नि मनको बालीमा।
ओहो
मबाट को सुरुवात
वाह, मनको बालीमा होइन, मनको आलीमा हो।
अच्छा, हमको सिखा रिया है।
फुलिरहँ लाग्छ नि दिलको बारीमा।
मैं कब हो गया ये?
हो कि के हो?
मनको चालीमा
चाली
मनको जालीमा अरे
तालीमा रे
तालीमा
मनको जालीमा
समथिङ मनै होला होइन।
मनै आउँछ लास्टमा।
ल त
ल गणेश
मबाट
ममा हो कि आउने?
मलाई यो
ओहो
यही गीत आइरहेको थियो यार मेरो मनमा।
जिन्दगीले चोट दियो घरि घरि,
सेट यार, यही गाना हाम्रो गणेश सरलाई पर्नु पर्ने यार।
अनि
कहिले चोट दियो आफ्नो भनी, कहिले
होइन होइन म मान्दैन। रो रो रोक क्या, रो न रो न एकचोटि क्या।
ना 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 पाइयो नि, ओए पाइयो।
अब जसले पनि आफ्नो भागको गीत गाउने बेला एक्टिङ पनि गर्नुपर्छ साथीहरू।
क्या बात कर रहे हैं?
ल अब भयो, अब एक्टिङ पनि थप्यो गणेश सर।
ल फेरि सुरुबाट। ल
अब बसी बसी एक्टिङ हानिदिनु।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई भनी, मलाई यो जिन्दगीले जोट दियो गनी गनी।
वाह
ल नबाट।
भयो गणेश सर? नबाट आयो। नरिसाउ मितिनी, ए एक्टिङ पो गर्नुपर्ने। नरिसाउ मितिनी ज्यू, नरिसाउ मितिनी ज्यू, खुट्टैमा ढोगिदिन्छु म त जिउ जिउ, मही पार्ने घ्यार्र गुर्र,
या त्यस्तो यस्तो पाइन्न, यस्तो पाइन्न। यो खाना त दिनु।
मही पार्ने घ्यार्र गुर्र, घ्यार्र गुर्र, मदनीमा घिउ बटुकीमा लिएर घोटो घोटो पिउ, घोटो घोटो पिउ। ऊबाट
ऊबाट अब ऊबाट के आउँछ यार?
पास हानिदिउँ न दुई नम्बर।
सारा दाँत अल्झे ए लौ,
कसको नम्बर बढी आउँछ त्यो पनि तपाईँहरूले गेस गर्नु है गणेश साथीहरू।
सारा दाँत धोरी अल्झे साथीहरू। हाँस्ने र दाँतमा मासु देख्यो भने डर माएन है। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला।
वाह,
लबाट
ल
अरू नि, अरू चाहियो नि आफ्नो।
अब अरू आउनु पर्यो त नि।
लबाट गणेश
लबाट
ल लाली गुराँस
नै यो गाएँ मैले।
लौ
आइसक्यो। हजुर।
ए मेरो बुढीले गाएको क्या यसमा?
रातो लिपस्टिक तिम्रो रातो
रा र ल, गणेश सर
ल
ए
लबाट आयो राबाट आइदियो फेरि। ल गणेश सर यो त फेरि ल भनिदिएर रा आइदिएर फेरि।
लबाट
लबाट,
लबाट के गीत आउँछ यार? म पनि सुन्नु।
लबाट धेरै छ गाना।
ल
लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
ओहो ए बेसारेको मुख मात्रै। यीबाट आयो,
हजुर।
यीबाट के छ त हो गाना? यीबाट इतनी सी खुसी इतनी सी हँसी टुकड़ा चांद का ख्वाब उठे बाहों में समथिङ समथिङ।
आफूले यस्तो गर्न पाइन्छ नि? मान्दैन।
यीबाट के छ त? यीबाट इलु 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 का मतलब I love you. Baby यो पनि गाना छ कि यार?
यस्तो गाना मैले सुने छैन,
इलु इलु पनि छ के हो के यार?
छैन।
अत्तिरी
आफै मिलाउँदै गीत गाउँदै गरे।
यीबाट ला म त खाइ पनि राख्छु।
अबि आउने पास
ल पास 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 पास। यीबाट
इसाराले ऐ हो र।
गाइसकेको छ यो।
के गीत आउँछ यार?
यो हड्डी मात्रै हो क्या?
इस्क इस्क मे के त्यो गीत थियो यार?
पुरा गाना राम्रोसित आउनु पर्ने नत्र पनि मान्दिनँ।
होइन होइन, यी अलिकति भयो नि गाउँछु नि।
मैले पनि त इलु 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 का मतलब I love you त
त्यस्ता पाजी गीत मैले सुनेन बेबी, नाटक नआउनु।
छ नि गर्नु सर।
इस्क इस्क में जीले मरले, इस्क इस्क में प्यार करले, इस्क इस्क में हे
हिन्दी पाइन्न कि नेपाली मात्र हो?
ल नेपाली मात्र हेरेर फेरि ल सक्यो नि।
फेरि नियम बनाएर बोलेको
अब नयाँ रुल्स आयो नि, रुल हाम्रो छिमेकमै चेन्ज हुन्छ भन्ने थाहा छैन।
हो यार साथीहरू।
हाम्रो च्यानलमा रुल भन्ने कुरा कुनै ठुलो कुरा होइन साथीहरू, भर्खरको भर्खर चेन्ज हुन सक्छ। नेपाली मात्र हेर्ले यीबाट।
A few moments later.
यीबाट गीत के आउँछ साथीहरू यार?
ओइ खाना पाइन्न है, खाछ भने पास गर।
म खाना होइन खाएन। यी
त्यता एउटा गीत छ।
खाने हो ऊ त्यो हाल्नु के भात खाने। इसको है तो
नै हिन्दी गाउन पाइन्न, हिन्दी गाउन पाइन्न। त्यसै यसको हेर त भन्नु हुन्छ
इसको है तो क्या दामी गीत आएको थियो।
के हो कि हल्लिन्छ त हात त गणेश
त लुगी लुगी रसिया हुन्छ क्या हो?
खाइन्छ जस्तो छ। भयो कि बेबी पास गर यार, धेरै बिल्ला भयो यार, बरु गणेश सरलाई आउँछ होला यार।
रोक्नु न।
मैले पनि सोचिरहेको थिएँ, अघि आएको थिएँ बिर्सिहालेँ क्या।
ल
यी नाल्नु धेरै भयो।
भयो भयो हुन्छ विनाश हुन्छ।
भयो कि बेबी यार पास गर।
भयो यार, पास भयो म त।
ल पास गणेश सर।
दिमाग अय्या दिमाग आउट भयो यार साथीहरू।
ल अब बरु गणेश सरले बरु गर्नुहुन्छ होला बरु केही न केही।
आफूले नि
लास्टमा तिमीहरूले पनि सकेन भने यो ढुस हुन्छ है, यो यी अर्को आउँछ फेरि। केही त छ होला गणेश सर यार, यस्तो गाइदिनु न, केही त छ होला साथीहरू यार, तपाईँहरूको मुखमा बरु फुरिसक्यो होला।
यी पछि के आउँछ अरे? ई आ ओ के हुन्छ अरे?
यीको यी मात्रै हुन्छ गणेश सर, समस्या त्यही छ त, यीको यी मात्रै छ क्या, यी या यु केही पनि हुन्न।
यस्तो मात्र हुन्छ। ई।
ढुस भयो त गणेश सर यो
त्यसको यो अघि आएको थियो।
भएर आउने भएर त
लास्ट गाह्रो भयो। ल त साथीहरू, आज चाहिँ हामीहरूको खेल चाहिँ यहीँ अन्त गरौँ खेलको।
होइन, ढुसो भयो। अब सबले एक घन्टा गालामा पिटे खाऊ।
आफूले आफूलाई हान्ने हो।
मैले त एक पोइन्ट पाएको छु नि,
कहिले?
अघि सुरु पाउनु भएको।
अघि नै पाएको मैले त, तिमीहरू दुवैले खाने हो नि।
न यो त भन्न न एक पोइन्टको कुरै छैन यो त।
आफू आफूलाई हान्ने खेलौँ कि आफू आफूले आवाज आउनु पर्ने, नत्र अर्कोपल्ट हान्ने फेरि।
साथीहरू म माथि अन्याय भयो यार, मैले त पोइन्ट पाएको थिएँ।
ल ल हान,
ल ल अब आफ्नो पालो।
भयो क्या,
ल भयो, मैले त हान्दैन है बेबी, मैले पोइन्ट पाएको थिएँ यार।
भयो
ल ल
बड़ा हरामी हो बेटा।
मानिदियो।
गणेश सर, मैले पोइन्ट पाएको थिएन र अघि, त्यही त नि के तिमीहरू नपाएको सट्टा त हान्नु पऱ्यो त।
पाउनु भयो। यीबाट कस्तो नआएको त। अब फेरि सोधी गर्ने हो त।
भयो भयो, अब भ्याइयो।
ल,
ल एउटा गीत गाएको छ नि एउटा म अब।
पता नहीं ऐसे डेंजरस सिचुएशन में मैं ऑटोमेटिकली आगे कैसे आ जाता हूँ।
बेखयाली में भी तेरा ही ख्याल आए, क्यों बिछड़ना है जरुरी ए सवाल आए।
ए
बस यति नै।
धेरै दर्द थियो यार यो गीतमा।
तपाईँले एउटा गीत गाउनु अब हिन्दी।
जा राझण राझण राझण,
यस्तो यसरी साइडमा क्या अलि त्यो लय मिलाएर गीत गाउनु बेबी यार, हाँगो कुरा गर्छ। अलि लय मिलाएर गीत गाउनु, त्यो पुरै त्यो ढ्याङ्ग्रो फुट्या
जा राझण राझण राझण, तू भी क्या याद रहेगा, जाहिर में तैनू छोड़ दिया, लाख समझाऊं मैं ता दिल तेना।
बिर्स्यो अब। साथीहरू हाम्रो गीत के कस्तो यो अगाडिको टुक्का आउँछ, पछाडिको आउँदै आउँदैन कि, एउटा लाइन पनि पुरै आउँदै आउँदैन कि साथीहरू।
अब आफ्नो पालो नि, हामी दुईजनाले त गायौँ त हिन्दी नै।
मेरो
ल
हम तेरे बिन अब जी नहीं सकते, तेरे बिना।
सिलेक्टेड, सेलेक्ट। आप तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ।
गीत गाउँदै गीत गाउँदै गर्नु न फेरि। ल के कता हो बिचको फेरि बिर्सिन्छु। हम तेरे बिन अब जी नहीं सकते, तेरे बिना क्या वजूद मेरा, तुझसे जुदा अगर हो जाएंगे तो खुद से ही हो जाएंगे जुदा। अरू के थियो अरे? अब तुम ही हो, अब तुम ही हो जिन्दगी, अब तुम ही हो चैन भी मेरे।
मलाई चित्त बुझेन है,
के भनेको अरे? किन
डर
को केटालाई सम्झेर हो यो? हेर्नु है गणेश सर, मलाई चित्त बुझेन।
कसलाई सम्झिनु त
केही न केही त छ यहाँ राज। हात पुरै उतै गइरहेको थियो, औँलो पुरै उतै गइरहेको थियो,
यस्तो गरेको चाहिँ साथीहरू आई कन्ट्याक्ट एकदम धेरै।
उता औँला मलाई कुहिन अरे। यसरी पनि हुन्छ साथीहरू? भएन यो।
यो भनेको direct to direct eye contact. जो जसले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ नि, डाइरेक्ट उहाँसँग मैले आई कन्ट्याक्ट गरेर गीत गाएको हो कि।
उहाँसँग हो कि कोसँग हो त्यो त मैले अब बुझिरहेको छु।
अब जो सामु पुग्यो पुग्यो क्या बेबी, जोसँग पुग्यो पुग्यो सक्यो
हमारे यहाँ ऐसा ही होता है।
कोही होला नि स्पेसल मान्छे।
सिधा।
अब हामी त स्पेसल बन्न सकिएन होइन गणेश सर? म स्पेसल छु र दिदीको
हुनु त नि, किन नहुनु,
होला।
तेरो स्पेसल को हो गणेश?
मेरो स्पेसल त म हो।
जा
फुपूले यसो केटी खोजिदिनु भएको थियो यार गणेश सर यार।
अस्ति भन्नुभएको थियो
बिहा नगर्ने त।
फोटो हेरेपछि न केटीको,
भिडियो कलमा कुरा गर्नु लाग्यो, लाइनको के भयो, फोन कटिगयो क्या।
त्यो केटीले त त्यो फोटो हेरेर त अनि तपाईँको उसँग बिहा गराइदिनु न भनिरहेछ त
होइन कहाँ बिहा गर्ने अहिले।
साथीहरू।
प्रेम प्रस्ताव आयो कि साथीहरू, प्रेम प्रस्ताव हाम्रो गणेश सरलाई,
सिधै बिहेको उहाँ केटी फेन्ट भएर हैरान छ फेरि।
गणेशलाई देखेर।
छिटो बिहा गराइदिनु न तपाईँले, बिहा गराइदिनु न गरे हाम्रो फुपूलाई साथीहरू। साँच्चैकै कुरा फेरि मजा गरेको कुरा होइन।
कि जाने र गणेश सर हात माग्न?
आज जाने हो कि फुपूघरतिर?
नजाने
यसो यसरी हेर्ने,
हेर्नु हेरौँला भनेको अब
हेर्ने मात्र त यी खालास बिहा नगर्ने हेर्ने मात्र साथीहरू।
कुरा गर्नु भनेको अनि
यसो हेर्ने चित्त बुझ्यो भने ठिकै छ होइन गणेश सर? बुझेन
फेरि अब त्यो पहिला एकचोटि लथ्यौँ त हामीले, त्यस्तो
त्यस्तै त हुने होइन,
पहिला एकचोटि बिहा गराउने भनेर लयौँ साथीहरू, हामीले जबरजस्ती लगेर गयौँ। यहाँबाट चाहिँ मक्खै पर्दै बुरुक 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 कति बेला चाहिँ त्यो ठाउँ आउला कति बेला त्यो घर आउला भनेर गयो है खुसी हुँदै। त्यहाँ गएर केटी देखाएको त राम राम राम, कुर्चीमा बसेको यसरी साथीहरू, यसरी बस्यो है। कुर्चीमा पनि पहिला यसरी बसेको थियो, पछि त कुर्चीमाथि यसरी टक्रको बस्यो। त्यसपछि ज्याकेट लगाएको थियो बाहिरबाट, त्यो ज्याकेट खोल्यो, त्यही केटी त्यही छ बिचरा, ज्याकेट खोलेर त्यो ज्याकेटले त यसरी मुख छोपेको,
मन नपरेर।
यसरी मुख छोपेर यसरी बस्यो साथीहरू त्यहाँ।
किन गणेश सर?
राम राम राम, हाम्रो बेइज्जत इज्जतै फाल्यो यसले।
त्यतिकै
केटीले घुम्टो गर्ने ठाउँमा केटाले घुम्टो गरेर तनाव साथीहरू।
त्यस्तो किन गरिस् ल भन आज यहाँ।
राज खोल्नु मन परेन कि राम्री लागेन कि चित्तै बुझेन कि दिदी बिनाजुले?
होइन, राम्रो पनि लागेन। अनि राम्रो राम्रो चाहिँ ठिकै थियो होइन, तर फेरि बिहा गर्दैन अर्कै थियो नि त एउटा, अब केही गर्ने भन्ने सोचिरहेको थिएँ। अनि त्यही भएर
अनि हेर्न किन गइस् त बिहा नगर्ने भएपछि?
ल हेर्न भने मलाई थाहा थियो र उहाँ गएपछि थाहा भएन, उहाँ बाटोमा थाहा भएन र ए जाने भए जाऊँ न त भनेर गएको होइन, हो
केटी
यसो हेरिदिनु मात्रै होइन गणेश सर, हेर्ने चित्त बुझ्यो त्यही भएर मुख आइदिएको।
क्या नि, हेरिदिनु मात्र।
यस्तो साथीहरू।
हल्का रमाइलो इन्जोयको लागि मात्र हो, त्यसो त छैन।
ल त साथीहरू,
ल ठिकै छ साथीहरू, आजको च्यालेन्ज आजको मुकब्याङ चाहिँ यस्तै नै भयो साथीहरू होइन। र साथीहरू आजको यो भिडियो मुकब्याङ भिडियो चाहिँ कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। र साथीहरू आजको यो भिडियोलाई चाहिँ हामीले यहीँ एन्ड गर्दैछौँ। I hope हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला।
यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।